दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13 का वडा सचिव कमल भण्डारीलाई एउटा फोन आयो।
त साले खातेलाई नि मैले त्यहाँ आएर त्यो जुत्ताको माला लगाएन भने पक्क जानेछु मैले त साले।
ल ल बस जाउँ जाउँ।
मेरो काम गरिनस् भने जुत्ताको माला लगाएर नाङ्गेझार पार्छु। प्रधानमन्त्री कार्यालयको नाम लिँदै यो भन्ने व्यक्ति थिए आफूलाई सुर्खेत जिल्लाको जेन्जी अभियन्ता भन्ने 22 वर्षीय प्रकाश खड्का। उक्त अडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शनिबार प्रेस विज्ञप्ति नै जारी गर्यो। जारी गरेको प्रेस विज्ञप्तिमा उनलाई कारवाहीको सिफारिस गरेको थियो। निर्देशन आएको केही समय नबित्दै काठमाडौँको शङ्खमूलबाट प्रहरीले खड्कालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। प्रधानमन्त्री कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, निजी स्वार्थपूर्तिका लागि प्रधानमन्त्री वा सचिवालयको नाम जोडेर आउने कुनै पनि शङ्कास्पद फोन, सन्देश वा धम्कीको भर नपर्न सम्पूर्ण सरकारी निकायहरूलाई सचेत गराएको छ। प्रेस विज्ञप्तिमा लेखिएको छ, शङ्कास्पद फोनलाई अनिवार्य भेरिफाई गर्नु र बार्गेनिङ वा दादागिरी देखाए तत्काल प्रहरीलाई खबर गर्नु।